नमस्ते, म मिरोज श्रेष्ठ, म डिजिटल ट्रान्सफर्मेसन युनिटमा कार्यरत छु। आजको सिटिजन्स इन्साइटको 22औं एपिसोडमा सम्पूर्णलाई स्वागत छ। सिटिजन्स ब्याङ्कले डिजिटल ट्रान्सफर्मेसन र डिजिटल इनोभेसनमा विविध कामहरू गर्दै आएको छ र विविध प्रडक्टहरू लन्च पनि गरिरहेको छ। यसै विषयमा आज छलफल गर्नका लागि आज हामी माझ हुनुहुन्छ डिजिटल ब्याङ्किङ र डिजिटल ट्रान्सफर्मेसनबाट Head of Digital Banking Unit Mister Bhupendra Bista sir र Head of Digital Transformation Unit Samip Pandey sir. सरहरूलाई स्वागत छ। आजको यस एपिसोडलाई मैले भूपेन्द्र सरबाट सुरु गर्न चाहेँ। सरले चाहिँ आफ्नो ब्याङ्किङ जर्नी र एक्सपिरियन्स चाहिँ सेयर गरिदिनुहोस् प्लिज सर।
Thank you Miroj. म चाहिँ सिटिजन्स ब्याङ्कमा चाहिँ 2010देखि चाहिँ यहाँ काम गर्दै आइरहेको छु र मैले मेरो यो ब्याङ्कमा करियर सुरुवात चाहिँ IT डिपार्टमेन्टबाट एमटीको रूपमा चाहिँ म छिरेको हो। त्यस पश्चात यो 15 वर्षको लामो समयमा चाहिँ मैले विभिन्न विभागहरूमा चाहिँ विभिन्न रोलहरू चाहिँ निभाउँदै चाहिँ यो विगत 4 वर्षदेखि चाहिँ डिजिटल ब्याङ्किङ युनिटमा चाहिँ म कार्यरत छु एज हेड डिजिटल ब्याङ्किङ। यसमा पनि अब हाम्रो पहिला चाहिँ IT डिपार्टमेन्टले सबै चिज डिजिटल IT related सबै IT डिपार्टमेन्टले हेर्ने गर्थ्यो भनेपछि यो डिजिटाइजेसनलाई चाहिँ प्राथमिकता राख्नुपर्छ भन्ने सोचले चाहिँ ब्याङ्कले चाहिँ IT र डिजिटल चाहिँ छुट्टा छुट्टै हुनुपर्छ भनेर चाहिँ डिपार्टमेन्ट खडा गरेको र फाउन्डिङ हेड नै मै नै हो यो डिजिटल ब्याङ्किङको। र यसमा हामीले धेरै कामहरू गर्दै आइरहेको छौँ र आगामी दिनहरूमा पनि धेरै प्रडक्टहरू चाहिँ हामी चाहिँ लन्च गर्ने चाहिँ हाम्रो छ।
Thank you sir. र म यही नै अब समीप सरकोमा जान चाहेँ। सरको पनि ब्याङ्किङ जर्नी र एक्सपिरियन्सको बारेमा सरले सेयर गरिदिनुहोस् सर।
मेरो ब्याङ्किङ जर्नी चाहिँ 2013मा सिभिल ब्याङ्कबाट सुरु भएको र यो लास्ट यो 10-12 इयर्समा चाहिँ म सिभिल ब्याङ्कबाट अरू डिफ्रेन्ट ब्याङ्क्समा डिफ्रेन्ट फङ्सनमा बस्दा बस्दै म टेलरको रूपबाटै ब्याङ्किङ जर्नी सुरु गरेको र त्यहाँबाट डिफ्रेन्ट ब्रान्चमा अपरेसन्सतिर अपरेसन इन्चार्ज हुँदै क्रेडिटको आरएम हुँदै आइरहेकोमा आफ्टर कोभिड चाहिँ म बिजनेस प्रोसेस रिइन्जिनियरिङ भनेर एउटा डिपार्टमेन्टमा पोस्टेड भइसकेपछि त्यहाँबाट मैले टेक्निकल स्किल्सहरू अपस्किलिङ गर्दै आफूले सिक्दै गर्दै गर्दाखेरि 5 इयर्स जति मैले डिजिटल ब्याङ्किङ लाइनमा बिताएपछि यही वर्ष वैशाखबाट चाहिँ म सिटिजन्स ब्याङ्कको डिजिटल ट्रान्सफर्मेसन युनिट प्रमुखको रूपमा जोइन गरेँ र हामी डिजिटल ब्याङ्किङ र डिजिटल ट्रान्सफर्मेसन युनिट चाहिँ प्यारलली एउटा डिजिटाइजेसनको फ्रेमवर्कमा काम गर्ने भनेर हामीले सोचेर काम सुरु गरेको छौँ।
Thank you sir. हामीले चाहिँ विविध प्रडक्टहरू ब्याङ्कमा चाहिँ as a part of digital transformation लन्चहरू गरेको छौँ। यसमा चाहिँ हामीले रिसेन्टली सिटिजन्स डिजी ब्याङ्क सुरु गरेको छ। सर, यसमा सिटिजन्स डिजी ब्याङ्क खास के हो र यसको आइडियोलोजी चाहिँ के हो, यसमा प्रश्न आइदिनुहोस् न सर।
सिटिजन्स डिजी ब्याङ्क चाहिँ हामीले एउटा ओम्नी च्यानल विन्डोको रूपमा एउटा कस्टमरको साइडबाट पनि रिक्वायरमेन्ट छ भन्ने बुझेर र कस्टमर साइडलाई पनि स्टाफ साइडलाई पनि दुइटै साइडलाई चाहिँ अलिकति हाम्रो डिजिटल इफोर्टहरू 40-50वटा एप्लिकेसन हामीले बनाइसकेकोमा त्यो एप्लिकेसनहरू चाहिँ कता कहाँ कहाँ कसरी छरिएर बसेको छ भनेर कस्टमरलाई पनि थाहा नहुने र स्टाफलाई पनि मार्केटिङ गर्न अलिक गाह्रो भइरहेको हुँदाखेरि ब्याङ्कले नै एउटा भिजन लिएर चाहिँ एउटा डिजिटल मल जस्तो कन्सेप्टमा जहाँ चाहिँ कस्टमरलाई आफूलाई कस्तो डिजिटल सर्भिस चाहिन्छ त्यो डिजिटल सर्भिस चाहिँ उसले चाहेको बेलामा चाहेको तरिकाले एक्सेस गर्न सकोस् भनेर एउटा भिजन बन्यो र त्यसमै नै हामीले एउटा मोबाइल ब्याङ्किङबाट वेबबाट जस्तो सुकै तरिकाबाट एक्सेस गर्दाखेरि पनि कस्टमरलाई चाहिँ एउटै खालको समान एक्सपिरियन्स रहोस् भनेर हामीले ओम्नी च्यानल प्लेटफर्म इन्भिजन गरेर हाम्रो इन्टरनल टिमबाट हामीले सिटिजन्स डिजी ब्याङ्कको डेभलपमेन्ट चाहिँ हामीले अचिभ गरेको हो।
Thank you sir. र म भूपेन्द्र सरकोमा जान चाहेँ। सर, यो सिटिजन्स डिजी ब्याङ्क चाहिँ जस्तो हामीले भेन्डरबाट नकिनेर इन हाउस टेक्निकल टिमबाट किन डेभलप गरियो र यसले चाहिँ ब्याङ्कको चाहिँ लङ टर्म डिजिटल भिजनमा चाहिँ कसरी सघाउँछ सर यसमा चाहिँ?
यो डिजिटल डिजी ब्याङ्क चाहिँ हामीले इन हाउस टिमबाट किन डेभलप गऱ्यौँ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ तिन चारवटा मुख्य पोइन्टहरू छ होइन। यसमा चाहिँ फर्स्ट अफ अल चाहिँ कस्टमाइजेसनको कुरा आउँछ होइन। कस्टमाइजेसनमा चाहिँ अब जस्तो हाम्रो ब्याङ्कै इन्टरनल टिमले चाहिँ ब्याङ्किङ प्रोसेस कस्तो हुनुपर्छ भन्ने चाहिँ बुझिसकेको हुन्छ। अब यो थर्ड पार्टी भेन्डरहरूमा गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिकति सम्झाउने र बुझाउने पनि नलेज पनि ट्रान्सफर गर्नुपर्ने हुन्छ होइन। अब यो इन्टरनल टिमले नै बनायो भने चाहिँ ग्राहकले कस्तो किसिमको चाहिएको र हाम्रो इन्टरनल प्रोसेस चाहिँ कस्तो हो भन्ने चाहिँ बुझिसकेको हुनाले चाहिँ हामीले त्यसलाई डेभलप गरेर टाइमली डेलिभर पनि गर्न पाइयो। र फर्दर चाहिँ अब कुनै भनौँ न रेगुलेसनको हिसाबले अथवा बजारको मागको अनुसारले चाहिँ हामी कुनै कस्टमाइजेसन अथवा कुनै चेन्जहरू गर्नुपर्ने तुरन्त गर्न सकिने भएको हुनाले यो चाहिँ हामीले इन हाउस टिमबाट नै चाहिँ गर्न भन्ने चाहिँ हामीले गरेको हो। र अर्को पार्ट आउँछ सिक्युरिटीको पार्ट होइन। अब सिक्युरिटी त अब एकदम महत्त्वपूर्ण नै हो। अब यसमा चाहिँ हामीले कन्टिन्युसली इन हाउस डेभलपमेन्ट गरेको हुनाले चाहिँ कन्टिन्युसली मोनिटरिङ पनि गर्नु पायो र कुनै भनरेबिलिटिजहरू देखियो भने तुरुन्तै चाहिँ हामीले एक्सन लिन पनि सकिने भएको हुनाले चाहिँ हामीले इन हाउस टिमबाटै गरेको। अर्को चाहिँ अब टाइम एफिसियन्सीको पनि कुरा आउँछ होइन। अब यो टाइम एफिसियन्सी भने अब भेन्डरसँग रिलायन्ट भयो भने कुनै चेन्जेसहरू गर्नुपर्ने पहिला चेन्ज रिक्वेस्ट राख्नु पऱ्यो, त्यसमा अनेक अप्रुभल पनि हुने भयो र प्लस कस्टको पनि कुरा आउँछ कि। अब कस्ट हामीले अब सफ्टवेयर एउटा किन्नु पऱ्यो, त्यसपछि फेरि वार्षिक रूपले चाहिँ उहाँहरूलाई चाहिँ एउटा सपोर्टको लागि थोरै रकमहरू पनि दिइराख्नु पर्ने हुन्छ होइन। अब त्यो एक त कस्ट पनि लाग्ने र टाइम पनि बढी लाग्ने भएको हुनाले चाहिँ हामीले चाहिँ भेन्डरतिर नगएर चाहिँ इन हाउस टिमहरूबाट नै चाहिँ डेभलप गरौँ भन्ने चाहिँ रहेको हो यसलाई चाहिँ।
Thank you sir. म समीप सरकोमा जान चाहेँ र सिटिजन्स डिजी ब्याङ्क चाहिँ साबिकको अहिले जुन हाम्रो मोबाइल ब्याङ्किङ छ योभन्दा चाहिँ कसरी फरक छ र यसले चाहिँ ग्राहकलाई अझै कसरी प्रभावकारी सेवा प्रदान गर्छ सर?
अब मोबाइल ब्याङ्किङमा हामीले पार्टनर्ड इनोभेसनको रूपमा हामीले फन्डसफ्टसँग मिलेर हामीले मोबाइल ब्याङ्किङ सर्भिस प्रोभाइड गरिरहेका छौँ। त्यहाँ पनि हामीले डिफ्रेन्ट डिजिटल सर्भिसेसहरू कस्टमरलाई दिइरहेका छौँ। लोन अगेन्स्ट एफडीको, एफडी ओपनिङको सर्भिसहरू हामीले दिइरहेका छौँ। तर अब हामीले सानो सानो कस्टमरको रिक्वेस्टहरू छिटो हामी मार्केटमा गो टु मार्केट चाहिँ छिटो गर्नुपर्ने प्रोडक्टहरूमा चाहिँ अलिकति सरले भन्नुभयो जस्तो डेभलपमेन्ट एफर्ट, टाइम सबै चिज विचार गर्दाखेरि हामीलाई पनि सजिलो हुने र कस्टमरलाई पनि अब मोबाइल ब्याङ्किङभन्दा कतिपय कस्टमरहरूले चाहिँ मोबाइल ब्याङ्किङको सर्भिस नलिनु भएको र मोबाइल ब्याङ्किङ लिन नचाहनु भएको कस्टमरहरूलाई पनि हामीले चाहिँ डिजिटल सर्भिस नदिने भन्ने चाहिँ अलिकति लजिकल हुँदैन जस्तो लागिसकेपछि चाहिँ हामीले मोबाइल ब्याङ्किङको थ्रुबाट लिन चाहनु कस्टमरको लागि पनि मोबाइल ब्याङ्किङ थ्रुबाट र मोबाइल ब्याङ्किङभन्दा बाहिर वेबसाइटबाटै म यो सर्भिसहरू लिन्छु भन्ने जस्तो हामीले रिसेन्टली नै जुन सिटिजन्स क्युआर मर्चेन्ट लोन भनेर ल्यायौँ, त्यो सिटिजन्स क्युआर मर्चेन्ट लोनमा चाहिँ हामीले मोबाइल ब्याङ्किङलाई प्राइमेरी नबनाइकन वेबसाइटबाटै हामीले कस्टमरलाई चाहिँ लोन लिन सहज हुने इन्भाइरोमेन्ट बनायौँ। यो अचिभ गर्न चाहिँ मोबाइल ब्याङ्किङ अलिकति रेस्ट्रिक्टिभ हुन्छ कि जस्तो लागेर हामीले सिटिजन्स डिजी ब्याङ्क चाहिँ राइट अप्रोच हो भनेर हामीले यसलाई राखेको। र कस्टमरले यही अब वेबसाइट म मोबाइल ब्याङ्किङको सर्भिस नलिकन, म वार्षिक फी नलिकन पनि म सिटिजन्स ब्याङ्कको चाहिँ डिजिटल सर्भिसहरू म युज गर्न चाहन्छु भन्नुभयो भने उहाँहरूलाई अप्सन दिएको एउटा।
धन्यवाद सर। म भूपेन्द्र सरकोमा जान चाहेँ। जस्तो सिटिजन्स डिजी ब्याङ्क जुन हामीले इन हाउस टिमबाट डेभलप गरिएको छ, यसमा चाहिँ कस्तो साइबर सेक्युरिटी मेजर्सहरू यसमा चाहिँ इन्कर्पोरेट गरिएको छ सर, यसमा बताइदिन सक्नुहुन्छ सर?
अब यो डिजी ब्याङ्क हामीले अब कुनै पनि डिजिटल प्रडक्टहरू ल्याउँदाखेरि चाहिँ साइबर सिक्युरिटीको चाहिँ अत्याधिक हामीले चाहिँ ध्यान पुऱ्याउनु पर्ने हुन्छ होइन। यसमा चाहिँ अब हाम्रो इन्टरनल टिमले बनाइसकेको, इन्टरनल टिमले बनाएको होस् या हामीले भेन्डरबाट लिएको होस्, साइबर सिक्युरिटीलाई हामीले प्राथमिकता नै राखेको हुन्छौँ होइन। यसमा चाहिँ हामीले चाहिँ मल्टिलेयर सिक्युरिटीहरू अप्नाएका छौँ होइन। अब यो ओम्नी च्यानल भइसकेको हुनाले चाहिँ अब यो मोबाइलबाट पनि लिनु मिल्ने र वेबबाट पनि लिने मिल्ने सर्भिसेसहरू हो। अब मोबाइलबाट लिँदाखेरि चाहिँ हामीले अब यो मोबाइलको चाहिँ हामीले डिभाइस बाइन्डिङ एउटा त गरेको हुन्छौँ होइन। त्यसपछि मल्टिफ्याक्टर अथेन्टिकेसन पनि भएको हुन्छ र कतिपय सर्भिसेसहरू चाहिँ हामीले चाहिँ जोखिम सर्भिसेसहरू चाहिँ हामीले चाहिँ मोबाइल ब्याङ्किङबाट मात्रै दिने पनि गरेका छौँ र कुनै कुनै चाहिँ वेबबाट मात्रै पनि हामीले चाहिँ त्यसरी सेग्रिगेट पनि गरेका छौँ यसमा होइन। अब मोबाइल ब्याङ्किङबाट त्यो सर्भिसहरू लिँदाखेरि चाहिँ एक त उसले चाहिँ आफ्नो कस्टमरले आइडेन्टिफाई गरेर लगइन गरिसकेपछि चाहिँ त्यो सर्भिसहरू हामी प्रोभाइड गरेका हुन्छ, हामीले कस्टमर आइडेन्टिफाई गरिसकेका हुन्छौँ। त्यसै गरी वेबबाट चाहिँ अब वेबबाट लिँदाखेरि चाहिँ हामीले कस्टमरलाई आइडेन्टिफाई गर्नको लागि चाहिँ अब मोबाइल ब्याङ्किङ, मोबाइल नम्बर र उहाँको अकाउन्ट नम्बरहरू भ्यालिडेसनहरू गर्ने जस्तादेखि लिएर ओटिपीहरू पठाएर चाहिँ भ्यालिडेट गर्ने गरिकन हामीले यसरी चाहिँ सर्भिसहरू प्रोभाइड गरिरहेको हुन्छौँ होइन। अब यसमा चाहिँ अब यो ओम्नी च्यानल भइसकेपछि थोरै च्यालेन्जेसहरू चाहिँ हुन्छ, तर अब हामीले चाहिँ यो प्रडक्टलाई यसरी डेभलप गरेका छौँ कि जस्तो पहिला विगतमा चाहिँ हामीले अब मोबाइलबाट दिँदाखेरि र वेबबाट दिँदाखेरि चाहिँ फरक फरक डेभलपमेन्ट गर्नुपर्ने हुन्थ्यो क्या। अब यो अहिले चाहिँ यो डिजी ब्याङ्कले चाहिँ के हामीलाई चाहिँ गराइदिएको छ भनेपछि हामीले सिङ्गल डेभलपमेन्टमा चाहिँ मल्टिपल ठाउँहरूबाट चाहिँ त्यही सर्भिसहरू दिन सक्यो। त्यसले चाहिँ अब एक त सिक्युरिटीको पार्ट पनि हाम्रो चाहिँ प्रोबेबिलिटी चाहिँ कम हुने भयो र एउटै प्लेटफर्ममा हामीले चाहिँ त्यो सिक्युरिटी अप्नायो भने चाहिँ मल्टिपल च्यानलहरूमा चाहिँ अप्नाउने भन्ने चाहिँ
भनेको ओम्नी च्यानल प्लेटफर्म भयो सर यो डिजी ब्याङ्क भनेको चाहिँ। हजुर, thank you sir. म समीप सरकोमा जान चाहेँ। जस्तो डिजिटल सेवाहरू चाहिँ अझै पनि ग्रामीण भेगमा चाहिँ चलाउन अझै पनि हिचकिचाउनुहुन्छ। सो यो जति पनि हाम्रो डिजिटल प्रविधिहरू छ यो चाहिँ जस्तो सहरको लागि मात्रै होइन भन्ने जुन पाटो छ त्यसलाई चाहिँ त्यसको लागि चाहिँ कस्तो पहलहरू चलाइरहनु भएको छ सर यसमा चाहिँ?
अब यही हामीले सिटिजन्स डिजी ब्याङ्कको डिजाइन फेजदेखि नै हामीले कस्टमर सबै खालका, सबै वर्ग, सबै क्षेत्रका कस्टमरहरूलाई चाहिँ हामीले केटर गर्नुपर्छ भन्ने सोचमा हामीले डिजाइन गरेको। हामीले डिजी ब्याङ्कको डिजाइन फेजमै हामीले नेपालीमा पनि हुनुपर्छ, यसको स्ट्रक्चर पनि कस्टमरले सजिलै सर्भिसहरू भेट्ने खालको हुनुपर्छ भनेर हामीले त्यसलाई डिजाइन गरेका छौँ। जस्तै सानो सानो चिजले पनि हामीले नयाँ कुनै सर्भिस ल्यायौँ भने त्यसलाई न्यू भनेर देखिने, कुनै पपुलर कस्टमरले चलाइरहने सर्भिसहरूलाई चाहिँ पपुलर सर्भिसेस भनेर त्यसलाई ट्याग हुने र जस्तै र अर्को सर्च गर्ने बेलामा जस्तो कस्टमरलाई चाहिँ हाम्रो मेनुमा कहाँ कुन कुन मेनुभित्र कुन सर्भिस छ भनेर हेर्दा अलि अप्ठ्यारो हुने भएको हुनाले हामीले सर्च बारको अप्सन पनि ल्याएका छौँ, जहाँ चाहिँ केही कुनै सर्भिस मलाई जस्तो खाता अकाउन्ट भनेर टाइप गर्दा अकाउन्टसँग रिलेटेड के के सर्भिसहरू हामीले चाहिँ दिइरहेका छौँ भन्ने त्यहीँ लिस्ट होस् भन्ने सोचमा अब हामीले अवेरनेस पनि सँगसँगै हामीले ब्याङ्क एज अ ब्याङ्क नै हामीले डिजिटल अवेरनेस, फाइनेन्सियल लिट्रेसीको रूपमा अगाडि बढाइरहेका छौँ। तर प्लेटफर्म एज अ होल पनि अलिकति सजिलो हुनुपर्छ, सबैजना कस्टमरले चलाउनलाई चाहिँ इजी हुनुपर्छ भन्ने सेन्समा चाहिँ हामीले डिजाइन फेजमै सोचेका हुन्छौँ र त्यसै गरी इम्प्लिमेन्ट गरेका हुन्छौँ।
Thank you sir. म भूपेन्द्र सरकोमा जान चाहेँ। जस्तो डिजिटल ब्याङ्किङमा चाहिँ एउटा भनेको कस्टमर जर्नी हुन्छ, अर्को भनेको हाम्रो प्रोसेस, इन्टरनल प्रोसेस अटोमेसन हुन्छ। सो यसमा चाहिँ जस्तो प्रोसेस जुन अटोमेसन हुन्छ, प्रोसेस डिजिटाइजेसन र अटोमेसन हुन्छ, त्यसको लागि चाहिँ सरले कस्तो टुल्स र स्ट्रक्चरहरू अहिले इम्प्लिमेन्ट भएको छ सर यसमा चाहिँ?
यसमा चाहिँ अब हाम्रो कस्टमर जर्नी र इन्टरनल प्रोसेस दुइटैलाई हुने किसिमले चाहिँ हामीले एउटा बिजनेस प्रोसेस म्यानेजमेन्ट टुल भन्ने चाहिँ हामीले अपनाएका छौँ होइन। त्यसमा चाहिँ र यो बिजनेस प्रोसेस म्यानेजमेन्ट टुलले चाहिँ यो जुन हाम्रो डिजी ब्याङ्कको ओम्नी च्यानलको जुन हामीले कन्सेप्ट ल्याएको छौँ त्यसले बिजनेस प्रोसेस म्यानेजमेन्ट टुलले चाहिँ धेरै हेल्प गरेको छ क्या। जस्तै अब भनौँ न हाम्रो इन्टरनल प्रोसेसहरू पनि विभिन्न विभागहरूको विभिन्न तौर तरिका हुन्छ होइन आफ्नो काम गर्ने, र उनीहरूको आफ्नो वर्क फ्लोजहरू हुन्छ। त्यो सबै हामीले चाहिँ म्यानुअललाई चाहिँ हामीले डिजिटाइज कसरी गर्ने र छिटोभन्दा छिटोसम्म चाहिँ कसरी लाइभ लग्ने भन्ने हिसाबले चाहिँ बिजनेस प्रोसेस म्यानेजमेन्ट टुलको चाहिँ हामीले चाहिँ युज गरेर चाहिँ विभिन्न वर्क फ्लोजहरू हामीले बनाएको छौँ होइन। अहिले हामीले हेऱ्यौँ भने 100+ वटा वर्क फ्लोजहरू चाहिँ हामीले बिपिएममा लगिसकेका छौँ र आगामी दिनहरूमा अरू पनि लग्ने चाहिँ हाम्रो चाहिँ प्रतिबद्धता छ। यस्तै गरिकन कस्टमर जर्नीलाई पनि केटर हुने जस्तो बिपिएमको प्लेटफर्मबाट हामीले चाहिँ कस्टमर जर्नीले छुट्टै एप्लिकेसन बनाउने र इन्टरनल प्रोसेस छुट्टै एप्लिकेसन बनाउने भन्ने छैन होइन। अब कस्टमरले चाहिँ पनि त्यही इन्टरफेस देख्ने त त्यहाँबाट उहाँहरूको रिक्वेस्ट आएको यही बिजनेस प्रोसेस म्यानेजमेन्ट टुलमै ल्यान्ड हुने र त्यसलाई चाहिँ अगाडि बढेर फुल अटोमेसनको कामहरू पनि भइरहेछ होइन। अब कुनै कतिपय प्रोसेसहरू चाहिँ फुल एन्ड टु एन्ड चाहिँ अटोमेट नहुनु पनि सक्छ होइन, पार्सियल अटोमेट हुने र लास्टमा गएर म्यानुअल कामहरू पनि गर्नुपर्ने हुन्छ। त्यस्तो म्यानुअल कामहरूलाई पनि हामीले चाहिँ रोबोटिक प्रोसेस अटोमेसनबाट चाहिँ हामीले चाहिँ त्यसलाई एन्ड टु एन्डसम्म चाहिँ अटोमेट गर्ने कामहरू पनि हामीले गरिरहेछौँ। अब यसले चाहिँ बोथ कस्टमर जर्नी, कस्टमरले आएको रिक्वेस्टहरू र प्लस हाम्रो इन्टरनल डिपार्टमेन्ट्सहरूको रिक्वेस्टहरू पनि यही प्लेटफर्मबाट चाहिँ हामीले चाहिँ लगेर चाहिँ अगाडि बढिरहेछौँ। र यसले गर्दाखेरि चाहिँ अब धेरै डिपेन्डेन्सी मान्छेहरूमा पनि डिपेन्डेन्सी नहुने भयो, एउटा प्लेटफर्ममा चाहिँ सबै किसिमको चाहिँ एप्लिकेसनहरू बन्ने हिसाबले चाहिँ हामीले अगाडि लगिरहेछौँ।
Thank you sir. र म समीप सरकोमा जान चाहेँ। सरले अब जस्तो डिजिटल ट्रान्सफर्मेसन युनिटलाई अहिले हेड गरिरहनु भएको छ, so as a transformation leader सरले चाहिँ ऱ्यापिड इनोभेसन र रेगुलेटरी कम्प्लायन्सलाई चाहिँ कसरी ब्यालेन्स, सन्तुलनमा कसरी मिलाइरहनु भएको छ सर?
जस्तो अब ब्याङ्क एउटा पब्लिक इन्स्टिट्युसन भइसकेपछि हाइली रेगुलेटेड र हाइली मोनिटर्ड एउटा इन्भाइरोमेन्ट हो हामीले काम गर्नलाई पनि। अब त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कको रोल, हाम्रो रेगुलेटरको रोल पनि कस्तो लाग्छ भने रेस्ट्रिक्टिभ भन्दा पनि इनेबल गर्ने, इनेबलमेन्टको तरिकामा चाहिँ राष्ट्र ब्याङ्कले काम गरिरहेको जस्तो लाग्छ। जस्तो रिसेन्टली नै जुन आर्टिफिसियल इन्टेलिजेन्सको युज बढाउनुपर्छ भन्ने ब्याङ्कहरूमा कुरा भइरहेको बेलामा चाहिँ उसले आर्टिफिसियल इन्टेलिजेन्स फ्रेमवर्कमा उहाँहरूले अलिकति एउटा ड्राफ्ट पठाएर अब के चाहिँ कुन तरिकाबाट गर्नुपर्छ भन्ने गाइड गर्नुभएको छ। त्यस्तै यो डिजिटलाइजेसनमा पनि पहिला डिजिटल लेन्डिङको फ्रेमवर्क ल्याउने बेलामा पनि उहाँहरूले सपोर्ट नै हुने गरी, ब्याङ्कलाई सजिलो हुने नै गरी उहाँहरूले फ्रेमवर्क ल्याउनु भएको थियो। सो ट्रान्सफर्मेसनलाई हामीले इन्डिपेन्डेन्ट रिसर्च गरेर हुन्छौँ, तर त्यसलाई फाइनल, त्यसलाई स्ट्रिमलाइन गर्नलाई, फाइनल इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ राष्ट्र ब्याङ्कले जुन इनेबल गरिरहेछ त्यो भूमिकामा चाहिँ हामीलाई त्यस्तो सहज नै भइरहेको छ जस्तो लाग्छ।
Thank you sir. म भूपेन्द्र सरकोमा जान चाहेँ। सिटिजन्स ब्याङ्कले सुरु गरेको टिङ टिङ, पेडोलोङ, virtual credit card, rapid API जस्ता सुविधाहरू ब्याङ्कको ब्रोड डिजिटाइजेसन भिजनसँग कसरी जोडिएका छन् सर?
अब हामीले ब्याङ्कको एउटा हाम्रो स्ट्राटेजी के छ भने डिजिटल फर्स्ट भन्ने चाहिँ हाम्रो स्ट्राटेजी हो होइन। यसमा चाहिँ अब डिजिटल फर्स्ट हुनुको लागि चाहिँ हामीले चाहिँ डिजिटल प्रडक्टहरू चाहिँ एउटा हाम्रो कस्टमरहरूको जीवनशैलीमा आओस् भन्ने पनि छ होइन। यसमा अब हामीले विभिन्न सर्भिसेसहरू डिजिटली हामीले प्रोभाइड गरिरहेछौँ, चाहे त्यो पेमेन्टको साइडमा होस्, चाहे त्यो कुनै पनि अरू नन फाइनेन्सियल सर्भिसेसहरू होस् या क्रेडिट बेस्ड सर्भिसेसहरू होस् होइन। हामीले सबैलाई चाहिँ संयन्त्र गरेर चाहिँ हामीले लग्ने हामीले प्रयास गरिरहेछौँ होइन। यसमा चाहिँ अब फर्स्ट अब हामीले भनौँ न अब भर्चुअल क्रेडिट कार्ड भन्ने I think नेपालमा चाहिँ हाम्रो ब्याङ्क चाहिँ we are proud to say कि we are the first ones to launch होइन। यसमा पनि के छ भने चाहिँ हामीले यो अब भर्चुअल क्रेडिट कार्ड चाहिँ अब क्रेडिट बेस्ड जुन पेमेन्ट्सहरू हुन्छ होइन, क्रेडिट बेस्ड पेमेन्ट्सहरू चाहिँ हाम्रो एउटा फिजिकल क्रेडिट कार्ड मात्रै हुन्थ्यो। अब त्यो भनेको चाहिँ अब अर्बन एरियाजमा जहाँ चाहिँ पस मेसिन छ त्यहाँ मात्रै युज गर्न मिल्थ्यो कि। अब रुरल सेक्टरको मान्छेहरूले चाहिँ अब क्रेडिट बेस्ड पेमेन्टहरू चाहिँ को त्यो इन्जोयमेन्टै गरेर पाइराख्नु भएको थिएन। अब यसलाई हामीले डिजिटाइज गरेर हामीले चाहिँ भर्चुअल क्रेडिट कार्ड लिएर आयौँ होइन। अब त्यो चाहिँ अब पस मेसिन नभएको ठाउँमा क्युआर बेस्ड पेमेन्ट जहाँ जहाँ लिनुहुन्छ त्यहाँ चाहिँ त्यो क्रेडिट कार्ड पनि युज गर्न मिल्ने किसिमको हामीले चाहिँ बनायौँ होइन। अब यसमा चाहिँ अब किनभने हाम्रो क्युआरको त रिच त अब एकदमै दूर दूर दुर्गमसम्म पनि पुगिसकेको छ भनेपछि उहाँको कस्टमरहरूले पनि यो क्रेडिट बेस्ड पेमेन्टको सिस्टम चाहिँ चलाउनु पाओस् भनेर चाहिँ हामीले यसरी पनि भिजन गरेर चाहिँ हामीले लगिरहेछौँ। पेडे लोन भनेपछि जस्तो अब भनौँ न कर्जा लिनको लागि पहिला के हुन्थ्यो भने चाहिँ अब ब्याङ्कमै धाउनु पर्ने, त्यसमा कागजातहरू पनि धेरै को पनि आउँथ्यो होइन। अब वेटिङ टाइम पनि बढी हुन्थ्यो, एसेस गरेर त्यो लोन डिस्पर्स हुन्जेलसम्म अलिकति टाइम चाहिँ वेट गर्नुपर्ने हुन्थ्यो। त्यसलाई पनि हामीले चाहिँ अब कसरी सहज गराउने र स्मल टिकट लोन्सहरू पनि कसरी चाहिँ छिटो छरितो गर्ने without any hassle to the customer होइन। त्यो कागजातहरू पनि केही साइन गर्नुपर्ने हुन्छ, माग गर्न बित्तिकै तुरुन्तै आउने किसिमले चाहिँ हामीले गरेका छौँ। र त्यसको एसेसमेन्ट पनि मान्छेले भन्दा पनि सिस्टमले नै गरोस् भन्ने चाहिँ हामीले चाहिँ त्यो डिसिजन एनालिटिकल इन्जिनहरूको पनि इम्प्लिमेन्टेसन गरेर अब यो पेडे लोन मात्रै नभएर अब क्युआर मर्चेन्ट लोन पनि हामीले त्यसै हिसाबले चाहिँ तुरुन्तै पाउने हिसाबले चाहिँ हामीले चाहिँ गरि नै रहेछौँ होइन। अब यसले चाहिँ ब्याङ्कको लङ टर्म भिजनमा चाहिँ हामी डिजिटल फर्स्ट हुनको लागि चाहिँ धेरै नै हेल्प गरेको जस्तो चाहिँ हामीलाई फिल भएको छ।
Thank you sir. म समीप सरकोमा जान चाहेँ। सिटिजन्स डिजी ब्याङ्कको चाहिँ आगामी रोडम्याप कस्तो छ र यसलाई अझै परिष्कृत बनाउनलाई चाहिँ के कस्ता योजनाहरू छन् सर अहिले?
अब हामीले सिटिजन्स डिजी ब्याङ्कमा अब सर्भिसहरू थप्नको लागि कस्टमर साइडमा कस्ता कस्ता सर्भिसहरू चाहिँ कस्टमरलाई चाहिन्छ भनेर दुई खालको एनालाइसिस गरिरहेका छौँ। एउटा हामीले मार्केटमा कम्पिटिटरहरूले अरू अरू ब्याङ्कहरूले कस्तो खालको सर्भिसहरू ल्याइरहनु भएको छ भन्ने पार्टमा पनि एक खालको अवेरनेस राखिरहेछौँ। सँगसँगै हामीले हाम्रो ब्रान्चहरूमा पनि कस्तो खालको फर्महरू, कस्तो खालको सर्भिस लिनलाई चाहिँ कस्टमरहरू आउनुहुन्छ, ती चिजहरूलाई चाहिँ कसरी डिजिटल वेमा हामीले केटर गर्न सक्छौँ भनेर सोचिरहेका छौँ। र त्यो सँगसँगै हामीले जुन यो कलबाट अथवा कुनै अरू वेबसाइटको मिन्सबाट हामीलाई कुनै सपोर्टको कुनै गुनासो, कुनै आफ्नो कस्टमरले आफ्नो दुःखको कुराहरू कुनै सेयर गर्नुभएको छ भने त्यसलाई चाहिँ कसरी ट्याकल गर्न सकिन्छ भनेर हामीले यो डिजिटल ट्रान्सफर्मेसन युनिटमै दुईवटा, एउटा चाहिँ कस्टमर एक्सपिरियन्स भनेर, एउटा चाहिँ इन्टरनल प्रोसेस भनेर दुई खालको तरिकाबाट हामीले त्यसलाई टेकअप गरेर कस्टमर एक्सपिरियन्सको साइडको चाहिँ हामीले आइडेन्टिफाई गरेर त्यसलाई डिजी ब्याङ्कमा लन्च गर्दैछौँ। अब पहिलो पेन पोइन्टको रूपमा चाहिँ हामीले जुन केवाइसी अपडेटको एउटा मोडालिटी चाहिँ अलिकति अहिलेको जुन फिजिकल फर्ममा छ त्यो चाहिँ अलिकति कठिन छ कि भनेर कस्टमरलाई गाह्रो भइरहेछ कि सानो सानो चिजहरूमा अपडेट गर्नु पऱ्यो भने पुरै लामो फर्म भरेर दिनभरि ब्रान्चमा स्पेन्ड गर्नु परिरहेछ कि भन्ने लागेर चाहिँ हामीले 17-18वटा यस्तो यस्तो खालको चिजहरू जुन चाहिँ कस्टमरले सजिलै घरै बसेर आफ्नो मोबाइलबाट अथवा वेबसाइटबाट आफ्नो डिटेल्स अपडेट गर्न पाउने मोडालिटी बनाउन सकिन्छ कि भनेर हामीले केवाइसी अपडेटको एउटा मोडालिटी गर्दैछौँ। सँगसँगै हामीले online account opening, video ब्याङ्किङको सर्भिसहरू पनि हामीले सिटिजन्स डिजी ब्याङ्कमा एड गर्दैछौँ। त्यो हुँदाखेरि हामीले कस्टमरलाई चाहिँ हामीले नेसनल मार्केट, इन्टरनेसनल मार्केट र हाम्रो इन्टरनल प्रोसेस तिनटै हेरेर कस्ता सर्भिसहरू चाहिँ त्यसमा थप्न सकिन्छ भनेर हेरेर त्यसलाई इन्हान्स गर्दै लगिरहेका छौँ।
Thank you sir. ल म भूपेन्द्र सरकोमा जान चाहेँ। जस्तो ब्याङ्कले चाहिँ स्ट्राटेजिक पार्टनरसिपमा बिलिभ गर्छ सर होइन, यसमा चाहिँ जस्तो ब्याङ्कले चाहिँ जुन डिजिटल भिजन हासिल गर्नको लागि चाहिँ जुन भेन्डर र इन हाउस टेक्निकल टिम जुन इन हाउस डेभलपमेन्ट छ त्यो बिचको जस्तो सन्तुलनलाई चाहिँ कसरी मिलाउने सोच्नुपर्छ सर यसमा चाहिँ?
डेफिनेटली अब हामीले सबै एप्लिकेसन्सहरू इन हाउसै बनाउनुपर्छ भन्ने पनि भिजन हाम्रो होइन होइन। हामीले पार्टनरसिपमा पनि जानुपर्छ भन्ने चाहिँ हाम्रो त्यो ऊ छ होइन। यसमा चाहिँ कस्तो भने अब कुनै कुनै कम्प्लेक्स एप्लिकेसन्सहरू पनि हुन्छ होइन। अब त्यसमा सबै इन हाउस टिमले बनाएर त्यो सम्भव पनि हुँदैन। सो यसको लागि चाहिँ अब हामीले कतिपय स्टेप्सहरू पनि लिएको छौँ कि जस्तै अब यो अघि मैले भने जस्तै भर्चुअल क्रेडिट कार्ड भन्ने अब हाम्रो F1 soft टिमसँग चाहिँ हामीले मिलेर चाहिँ हामीले यो अगाडि बढेको हो। F1 सफ्टको ग्रुपमा हाम्रो फोन पे र हामीहरूकोमा चाहिँ अगाडि लगेको हो होइन। अब यो उहाँहरूको सहयोग बिना चाहिँ यो हामीलाई पनि गाह्रो हुन्थ्यो होइन। अब उहाँहरूले फेसिलिटेट गर्नुभएको, उहाँहरूको अब अलिकति मोर एक्सपर्टिज जुन त्यो डेभलपमेन्टमा चाहिँ एक्सपर्टिज भएको हुनाले चाहिँ उहाँहरूको हामीले भरपुर युटिलाइज गरेको हो। त्यसै गरिकन यो अब हामीले अर्को पनि एउटा एप्लिकेसन ल्याएको छौँ जो आसबा आइपिओ एप्लिकेसन भन्ने होइन। अब त्यसमा पनि हामी त फर्स्ट ब्याङ्क नै हो। अब यसमा पनि उहाँहरूकै सहयोगले हामीले यसलाई पनि अगाडि लगिरहेको छौँ होइन। अब भनेपछि यो फिनटेक कम्पनीजहरू र ब्याङ्कको चाहिँ एउटा सर्टन ब्यालेन्स पनि हुनुपर्छ, जस्तो हाम्रो इनहाउसको र यो भेन्डरको एप्लिकेसन पनि ब्यालेन्स चाहिँ हामीले त्यसलाई दुइटैलाई सँगसँगै लगिरहेछौँ होइन। अब कुन चाहिँ इन्टर्नल गर्ने र कुन चाहिँ भेन्डरमा गर्ने भन्ने चाहिँ त्यो हामी विभिन्न रिसर्चहरू गरेर यसलाई चाहिँ यसरी अगाडि लगिरहेको हुन्छौँ।
म समीप सरकोमा जान चाहेँ। जस्तो अहिले एआईको एकदमै विविध कुराहरू आइरहेछ, जस्तो सबैजनाले च्याट जिपिटीको कुराहरू होइन, एआई टुल्सहरू, डिफ्रेन्ट एआईको मोडलहरूको कुराहरू आइरहेछ सर यसमा होइन। जस्तो ब्याङ्कमा चाहिँ एआईको जस्तो कस्तो प्रयोगहरू चाहिँ भइरहेको छ सर, बताइदिनुहोस् न सर यसमा चाहिँ।
अब एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स भनेको एकदम ब्रोड टर्म्स छ, यसको स्कोप पनि धेरै नै ठुलो छ। अब वर्ल्ड वाइड युजेस पनि बढिरहेको छ। अब हामीले फर्स्टमा चाहिँ हामीले एआईलाई हाम्रो ब्याङ्कको कुन सेक्टरमा कहाँ युज गर्न सक्छौँ भनेर एक खालको एनालाइसिस पनि गरिरहेछौँ। हामी डोमेस्टिक फरेन मार्केटमा के भइरहेछ भन्नेमा पनि हामी अपडेटेड भइरहेछौँ र हामीले पार्टनर्ड रूपमा चाहिँ जुन फिनटेक कम्पनीहरू एआईमा काम गरिरहनु भएको फिनटेक कम्पनीहरू छ, उहाँहरूसँग पनि कस्तो कस्तो ठाउँमा चाहिँ हामीले आर्टिफिसियल इन्टेलिजेन्स युज गर्न सक्छौँ र आर्टिफिसियल इन्टेलिजेन्स पनि कस्तो छ भने एआई भनेको सबै एआई एउटै होइन, हाम्रो कुन युजको लागि कुन कुन एआई मोडल ठिक हुन्छ, कुन एआईको लागि चाहिँ के अरे कुन एआईको लागि कस्तो खालको रिसोर्सहरू हामीले मेन्टेन गर्नुपर्छ भनेर हामीले त्यसमा पनि विगत एक वर्षदेखि हामी डिस्कसन गरिरहेका छौँ। र एकदम सबभन्दा सजिलो, सबभन्दा फर्स्ट एआईको इम्प्लिकेसन चाहिँ जुनसुकै ब्याङ्किङ सेक्टरमा पनि यो च्याटबटमा, त्यसपछि एनालिटिक्समा, प्रेडिक्टिभ एनालाइसिसमा युज हुन्छ भन्छ। हामीले पनि त्यही मोडलमा अब कस्तो खालको टुलले चाहिँ हामीलाई बेस्ट केटर गर्छ। अब एआई भन्दैमा फेरि सबै खालको रिसर्च गरिराख्ने पनि हामीसँग पनि त्यो टाइम नहुनसक्छ। सो हामीले राइट पार्टनर चुज गरेर हाम्रो एआई इम्प्लिमेन्टेसनको लागि राइट पार्टनर चुज गरेर चाहिँ कसरी त्यसलाई अगाडि बढाउने भनेर गरिरहेका छौँ। अब सँगसँगै आर्टिफिसियल इन्टेलिजेन्स भन्ने बित्तिकै हामीले हाम्रो इन्टरनल डाटा प्रिपेयर्डनेसहरू के छ, कस्तो छ, हाम्रो डाटाहरू कस्तो खालको छ भन्नेमा पनि एक खालको हामीले एनालाइसिस गरिरहेका छौँ। कस्तो डाटालाई चाहिँ हामीले एआई युज गर्ने र एआईमा र हाम्रो रेगुलेटर साइडबाट पनि र कस्टमरको साइडबाट पनि डाटा प्रोटेक्सन, डाटा प्राइभेसी, त्यसलाई त्यसको युजेसको बारेमा चाहिँ कसरी हुन्छ भन्ने अलिकति बढी कन्सर्न छ। त्यही भएर हामीले पनि सबै हाम्रो ब्याङ्किङको सेन्सिटिभ डेटालाई चाहिँ एआईको मोडलमा पठाउनु हुन्छ हुँदैन भन्ने एनालाइसिस गरेर एआईलाई चाहिँ हामी कहाँ बेस्ट युज गर्न सकिन्छ भनेर सायद हाम्रो फर्स्ट इम्प्लिमेन्टेसन फेजहरू भनेको हामीले पाइलट फेजमा अथवा टेस्टिङ फेजमा कुनै एउटा दुईवटा पार्टनरसँग लिएर अगाडि बढाउँछौँ र एआईलाई चाहिँ हामीले नकार्न सक्दैनौँ। हामीले कतिपय स्टाफले आफै स्वतःस्फूर्त रूपमा पनि युज गरिरहनु भएको हुन्छ आफूलाई आफ्नो काम सजिलो बनाउनको लागि, तर त्यसलाई इन्स्टिट्युसनलाइज गर्नलाई चाहिँ अलिकति केही समय हामीले प्लान्ड अप्रोचमा एआईको एउटा स्ट्राटेजी लिएर अगाडि बढ्छौँ जस्तो लाग्छ।
धन्यवाद सर। म भूपेन्द्र सरकोमा जान चाहेँ र जुन एआईको सन्दर्भमा छ यसमा चाहिँ जस्तो एआईलाई चाहिँ जुन हाम्रो एउटा स्टाफ लेभलमा अवेरनेसको पार्ट एउटा छ, त्यसमा चाहिँ के कस्तो कदमहरू हामीले चाल्दैछौँ र हामीले चाहिँ के के कस्ता एआईका प्रयोगहरू हामीले ब्याङ्कमा गरिरहेछौँ, त्यसमा चाहिँ सरले बताइदिनुहोस् न।
अब एआईको केसमा चाहिँ अब हामीले अवेरनेसहरू चाहिँ अब गराइ नै रहेको हुन्छौँ होइन। अब हाम्रो ह्युमन रिसोर्स डिपार्टमेन्टले पनि विभिन्न ट्रेनिङहरूमा चाहिँ पठाइ नै रहेको हुन्छ होइन। अब त्यसमा ब्याङ्किङ सर्भिसमा एआई इन्टिग्रेसन भन्दा पनि स्टाफले चाहिँ आफूले चाहिँ एआई युज गरेर कसरी आफ्नो एफिसियन्सी बढाउने भन्ने पार्टहरूमा पनि ट्रेनिङहरू चाहिँ भइ नै रहेको हुन्छ होइन। अब भनिन्छ नि अब यो एआईले ह्युमनलाई रिप्लेस गर्ने होइन, तर एआई युज गर्ने मान्छेहरूले चाहिँ एआई युज नगर्ने ह्युमन रिसोर्सहरूलाई चाहिँ रिप्लेस गर्छ भन्ने चाहिँ हो, त्यो चाहिँ अब उ नै छ, एभिडेन्ट नै छ होइन। यसमा हामीले युज केसकै कुरा गर्दाखेरि चाहिँ हामीले सुरुमा चाहिँ एउटा आउटबाउन्ड टेलिफोनीको चाहिँ हामीले चाहिँ सानो युज केस हामीले चाहिँ गरिरहेछौँ होइन। अब त्यसमा चाहिँ अब डाइनामिकली अब सर्टन र डेटामा चाहिँ उसले खेलेर चाहिँ त्यसमा चाहिँ को मान्छेलाई कल गर्नुपर्ने र के मेसेज भन्नुपर्ने भन्ने पार्टहरूमा चाहिँ हामीले त्यो प्रयोगमा चाहिँ लिएर आइसकेका छौँ। र अब आगामी दिनहरूमा ऊ हाम्रो समीपले भने जस्तै हामीले विभिन्न रिसर्चहरू पनि गरिरहेछौँ। अब किनभने एआई भनेको it's a very broad subject होइन। अब यसमा चाहिँ ब्याङ्किङलाई हुने एउटा just for the sake of हुन्छ नि हामीले एआई चाहिँ गरेका छौँ भन्नुको लागि भन्दा पनि यसको प्रोडक्टिभिटी र हामीले इन्भेस्ट गरेको चाहिँ रिटर्न आउने हिसाबले र हाम्रो कस्टमरलाई पनि सहजता पुर्याउने हिसाबले चाहिँ हामीले त्यो एकदमै इनडेप्थ रिसर्चहरू चाहिँ हामीले गरि नै रहेछौँ, होइन। र आगामी दिनहरूमा हामीले त्यसको प्रयोग ल्याउनेछौँ र कुनै राम्रो अब भनौँ न फिनटेक उहरूसँग हामी पार्टनरसिप गरेर अगाडि बढ्नेछौँ।
सर, जाँदा जाँदै यसमा चाहिँ सरको केही मेसेजहरू छ सर यसमा समी सरको चाहिँ?
अब यो डिजिटलाइजेसनमा चाहिँ सिटिजन्स ब्याङ्क फोरफ्रन्ट रनरको रूपमा अगाडि बढिरहेको छ। नयाँ इनोभेसन, पार्टनर्ड इनोभेसन गर्नेमा हामीले दुई चारवटा ब्याङ्किङ इन्डस्ट्रीमा इक्जाम्पल नै सेट गर्ने काम गरेका छौँ। त्यस्तै अब सधैँभरि नयाँ लेटेस्ट टेक्नोलोजी के हुन्छ, लेटेस्ट युज केस के हुन्छ भनेर हामी सधैँ नै ट्रान्जेक्सन स्ट्रङ एउटा हाम्रो ट्रान्जेक्सन ब्याङ्किङ डिपार्टमेन्ट छ। त्यो ट्रान्जेक्सन ब्याङ्किङ डिपार्टमेन्ट, हामी digital banking department, digital transformation unit, research and development department, यो सबै मिलेर हामीले मार्केटमा कस्तो खालको प्रडक्ट ल्याउँदाखेरि चाहिँ हामी फेरि पनि मार्केट बिटर हुन्छौँ, हामी केमा फर्स्ट हुन्छौँ भनेर हामी लागि परेकै हुन्छौँ। त्यो सँगसँगै हामीले हाम्रो इन्टरनल स्टाफ, इन्टरनल म्यान पावरलाई पनि हामीले इम्पावर गर्दै लगिरहेका छौँ र मार्केट पनि त्यही पेसमा बढिरहेको छ, मार्केट पनि आफ्नो पेसमा अगाडि बढिरहेको छ। हामीले कुनै चिज फर्स्ट गऱ्यौँ भन्दैमा फेरि हामी त्यो फर्स्ट रहिरहने अवस्था पनि छैन। सजिलै अर्को अर्को ब्याङ्कले फेरि त्यसलाई तुरुन्तै लन्च गर्ने। मार्केट एकदम कम्पिटेटिभ छ, फिनटेक कम्पनीज पनि लिमिटेड छ। हामी आफै सबै चिजमा आरएनडी गर्दै इनोभेसन गर्छौँ भन्ने पनि अवस्था छैन। सो डिजिटलाइजेसनलाई चाहिँ हामीले इन्स्टिट्युसनलाइज गर्नु पऱ्यो र गर्दा गर्दै नै हामीले त्यसलाई अगाडि बढाउँछौँ र हामी यो डिजिटल फ्रन्टमा चाहिँ अगाडि बढ्छौँ र यो रनमा चाहिँ, यो स्प्रिन्टमा चाहिँ हामी अगाडि पुग्छौँ जस्तो लाग्छ।
धन्यवाद सर। भूपेन सरलाई जाँदा जाँदा सरको पनि केही त्यस्तो केही छ भने बताइदिनुहोस् न सर।
यसमा चाहिँ अब हामीले अब कति डिजिटल प्रडक्ट्सहरू हामीले लिएर आइरहेको हुन्छौँ, होइन। अब हाम्रो स्टाफहरूमा पनि अवेरनेस होस् भनेर हामीले विभिन्न ट्रेनिङ प्रोग्रामहरू पनि गरिरहेको हुन्छौँ, होइन। अब त्यो ट्रेनिङ प्रोग्राम गरिसक्दाखेरि र यस्तै किसिमको चाहिँ ट्रेनिङ चाहिँ र यो लिट्रेसीको कुराहरूमा चाहिँ हामीले ब्रान्चहरूलाई पनि उहाँको कम्युनिटीमा, होइन, अब यो डिजिटल प्रडक्ट लिएर आयो तर त्यसलाई डिजिटल प्रडक्टलाई युज पनि त गर्नु पऱ्यो भन्ने एकदम इम्पोर्टेन्ट पार्ट छ, होइन। अब त्यसै गरी हामीले चाहिँ विभिन्न ब्रान्चेसहरूलाई चाहिँ आफ्नो लोकल एरियामा चाहिँ डिजिटल लिट्रेसीको बारेमा पनि भनिदिनुहोस् भनेर हामीले त्यो गरि नै रहेको हुन्छौँ र आगामी दिनहरूमा पनि गर्ने नै छौँ, होइन। त्यसले गर्दाखेरि चाहिँ अब जुन हाम्रो यो भिजन डिजिटल फर्स्ट र डिजिटललाई चाहिँ आफ्नो लाइफस्टाइलमा नै लिएर आउने भन्ने पार्ट हाम्रो स्ट्राटेजी छ, त्यसलाई चाहिँ अलि अगाडि बढाउन चाहिँ धेरै महत्त्वपूर्ण चाहिँ हुन्छ, होइन। अब यस्तै गरी जस्तै हाम्रो यही अब यो पडकास्टले गर्दाखेरि पनि, होइन, अब कति अवेरनेसहरू पनि बढ्यो होला, होइन। त्यस्तै गरिकन हामीले यस्तै यस्तै कार्यक्रमहरू चाहिँ हामी चलाइ नै रहेको हुन्छौँ।
धन्यवाद सर। सिटिजन्स ब्याङ्कले विविध इनोभेटिभ प्रडक्ट्स र सेवाहरू अहिले विस्तार गर्दै गएको छ र जस कारणले चाहिँ ग्राहकहरूलाई चाहिँ सजिलो होस्, होइन, कारोबार गर्न सजिलो होस्, ब्याङ्किङ कारोबार, ब्याङ्किङ एक्टिभिटीहरू गर्नलाई चाहिँ सहज होस् भनेर गरिरहेका छौँ। यसमा चाहिँ जस्तो सिटिजन्स डिजी ब्याङ्क जुन हामीले आज कुरा गऱ्यौँ, यसलाई चाहिँ हजुरहरूले चाहिँ ब्याङ्कको अफिसियल वेबसाइट र मोबाइल ब्याङ्किङबाट यसको सुविधा लिन सक्नुहुन्छ। र आजको यस सिटिजन्स इन्साइटको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
Thank you.
Thank you, thank you sir.